नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी यो पन्जा बनाउनेछौँ, ह्यान्ड ग्लोभ। अनि यो बनाउन चाहिँ एकदमै छिटो र सजिलो छ। अनि तपाईहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो बनाउनुको लागि चाहिँ यति सामानहरू चाहिन्छ। मैले यो दुईटा कलर मिक्स गरेको छु। आउनुहोस् हामी मिलेर सँगै बनाउँ यो। अनि यो बनाउनुको लागि चाहिँ सबैभन्दा यो स्लिप not यस्तो गाँठो बनाउने। अनि मैले बोलेको बुझ्नु भएको छैन भने मैले सबटाइटल लेखिदिएको पनि छु, त्यो हेरेर पनि तपाईहरु बुन्नु सिक्न सक्नुहुन्छ। अनि यो बनाएपछि चाहिँ 15वटा चेन बुन्ने, यसरी एउटा दुईटा गर्दै 15वटा बुन्नु होला। अनि मैले सिकाएको चाहिँ तपाईहरुले बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। मैले चाहिँ 15वटा बुनिसकेँ। यो चाहिँ यो भाग बनाउनुको लागि हो। अनि 15वटा बुनिसकेपछि एउटा घर छोडेर यसरी सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी एउटा घर छोडिसकेपछि टोटल 14वटा घर बाँकी हुन्छ। अनि 14वटा घरमा एउटा घरमा एउटा गरेर टोटल 14 सिङ्गल क्रोसे, 14 सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी नै तपाईहरुले पनि बुन्नु। मेरो चाहिँ राउन्ड 1 कम्प्लिट हुन लागिसक्यो, 14वटा सिङ्गल क्रोसे। तपाईहरुले पनि यसरी नै बुन्नु होला। तपाईहरुले अरू कलरमा पनि बुन्नु सक्नुहुन्छ, तपाईहरुलाई मनपर्ने कलरमा। अनि 14वटा बुनिसकेपछि चाहिँ यस्तो हुन्छ। अनि राउन्ड 1 चाहिँ सिधै अब राउन्ड 2 बुन्नेछौँ। सुरुमा एउटा चेन तान्नेछौँ अनि यसलाई यसरी फर्काएर अनि यो बिचको भागबाट मात्रै यो चेन 1 को एउटा घर चाहिँ छोड्नेछौँ। अनि यो बिचको भाग छ नि, यहाँबाट छिराएर यसरी अनि यसरी एउटा सिङ्गल क्रोसे बन्यो। अनि यसरी नै जम्मा 14वटा सिङ्गल क्रोसे बुन्नु होला राउन्ड 2 मा। यसरी बुनेर मेरो राउन्ड 2 पनि कम्प्लिट भएको छ। यो चाहिँ यस्तो बनेको छ। अनि राउन्ड 3 मा पनि हामी सेम नै गर्नेछौँ, चेन 1 बुन्नेछौँ, यसलाई फर्काउनेछौँ अनि फेरि 14वटा सिङ्गल क्रोसे। अनि यो चाहिँ अब यही तरिकाले नै सबै बुन्नेछौँ। यसरी नै बुनेर राउन्ड 3 पनि कम्प्लिट गर्नु होला। यसरी बुनेपछि मेरो राउन्ड 3 पनि कम्प्लिट भएको छ अब। अनि अहिले चाहिँ यस्तो डिजाइनको बन्छ। यो चाहिँ सेम गरेर यति राउन्ड बुन्नु होला। मैले चाहिँ टोटल यो उठेको भाग चाहिँ 13वटा बुनेको छु। तपाईँहरूले पनि आफ्नो हातको साइज अनुसार नै बुन्नु सक्नुहुन्छ। अब यसलाई हामी सिलाउनेछौँ। सिलाउनु जोइन गर्न पनि सेम यसरी नै भित्र अगाडिपट्टिको भागलाई भागबाट लिएर स्लिप स्टिच बुन्नेछौँ। यसरी भिडियोमा देखाए जसरी नै यो अगाडिको लियो, यताको एउटा लियो अनि त्यसलाई फेरि यसरी बुन्यो। यसरी नै सबै माथिसम्म जोइन गर्नु होला।
चाहिँ जोइन गर्ने पार्ट पनि सिद्धिएको छ अब। अनि यस्तो भयो, यो चाहिँ उल्टोतिर भयो, यसको सुल्टोतिर चाहिँ अर्कोपट्टि हुन्छ है। यसलाई फर्काइदिनु होला यसरी, अनि यसरी यस्तो देखिन्छ। अब चाहिँ यो पार्ट बुन्नेछौँ। अनि यो चाहिँ तपाईँहरूले आफ्नो हातको साइज अनुसार बुन्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाफ डबल क्रोसे बुन्नेछौँ। यो एभ्री अघि बुनेको घर छ नि, यहाँबाट एउटा हाफ डबल क्रोसे, अनि यसको अगाडि फेरि अर्को हाफ डबल क्रोसे गरेर यसरी नै, यो चाहिँ अलिक क्लियरली आएन त्यही भएर तानेको फेरि मैले। यो एउटा हाफ डबल क्रोसे भयो होइन। अब यसको अगाडिको घरमा फेरि हाफ डबल क्रोसे गरेर हामी पुरै राउन्ड चाहिँ यसरी नै बुन्नेछौँ। यो चाहिँ तपाईँले जति अघिको घरमा जति ठुलो बनाउनु भएको छ त्यति ठुलो बन्छ। यसरी नै पुरै राउन्ड बुन्नु होला तपाईँहरूले पनि। यो चाहिँ फेरि मैले यहाँदेखि राउन्ड 1 राउन्ड 2 गरिरहेको छु। अनि यो हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भएको छ। अनि यो लास्टमा स्लिप स्टिच बुन्ने यसरी। अनि हाम्रो यहाँको राउन्ड 1 चाहिँ कम्प्लिट भयो, यस्तो भयो। अब हामी राउन्ड 2 बुन्नेछौँ, चेन 1। अनि चेन 1मा चाहिँ अघि बुनेको घरमा चाहिँ हाफ डबल क्रोसे, चारवटा घरमा हाफ डबल क्रोसे बुन्नेछौँ। दुईवटा भयो, तिनवटा, 1 2 3 भयो। अब यसको अगाडि चाहिँ बढाउनेछौँ, बढाउने चाहिँ एउटै घरमा दुईवटा बुनेर यसरी। अब फेरि यहीँनिर बुन्यो, अनि यो चाहिँ बढाएको भयो होइन। अब यसरी नै सेम प्याटर्नले यो राउन्ड कम्प्लिट गर्नेछौँ बुनेर। सेम तरिकाले तिनवटा चाहिँ हाफ डबल क्रोसे एउटा एउटा गरेर बुन्यो, अनि चारवटाको पालीमा चाहिँ डबल बुनेर बढाएर बुन्नु। र मेरो यो राउन्ड पनि कम्प्लिट भएको छ। अब चाहिँ यसरी स्लिप स्टिच बुन्नु होला। अनि यो चाहिँ यस्तो देखेको छ। अब फेरि राउन्ड 3मा चेन 1 बुन्ने, अनि हाफ डबल क्रोसे, सबै घरमा चाहिँ एउटा हाफ डबल क्रोसे बुन्नु होला, एउटामा एउटा गरेर पुरै राउन्ड सबै घरमा एउटा एउटा डबल क्रोसे बुन्नु होला, हाफ डबल क्रोसे सरी, यसरी बुन्नु होला। मेरो यो राउन्ड 3 पनि कम्प्लिट भएको छ। लास्टमा स्लिप स्टिच यसरी बुन्नु होला। अनि राउन्ड 3 बुनेपछि 3 राउन्ड भएन। अनि यतिसम्म चाहिँ राउन्ड 9सम्म चाहिँ सेम गरेर बुन्नु होला। मैले भिडियो काटिदिएको छु, देखाएको छुइनँ। तपाईँको साइज अनुसार, हातको साइज अनुसार मलाई चाहिँ 9 राउन्ड बुनिन्जेलमा चाहिँ ठिक्क हुन्छ। अब चाहिँ हामी त्यो फिङ्गर छिराउने प्वाल बनाउनेछौँ। सुरुमा दुईवटा हाफ डबल क्रोसे, अघि राउन्ड 9 कम्प्लिट भएको थियो, यो फिङ्गर चाहिँ राउन्ड 10मा बनाउनेछ। दुईवटा हाफ डबल क्रोसे सुरुमा, अनि त्यसपछि चेन 5 बुन्नु होला। दुईवटा हाफ भएपछि 1 2 3 4 5वटा घर भएपछि 1 2 3 4 5, 5वटा छोडेर 6वटामा बुन्नु होला। फेरि हाफ डबल क्रोसे गरेर अनि सेम एभ्री घरमा एउटा एउटा गरेर अब फेरि यो राउन्ड पनि पुरै राउन्ड बुन्नु होला। यो राउन्ड पनि मेरो कम्प्लिट भएको छ। अनि लास्टमा यसरी स्लिप स्टिच। अनि अब यो फिङ्गर छिराउने घर बनाएपछि चाहिँ बाँकीको घर चाहिँ 3 घर बुन्नेछौँ। अनि अबको राउन्ड 11 पुगेको छौँ। राउन्ड 11मा सुरुमा चेन 1 अनि दुईवटा हाफ डबल क्रोसे दुईवटा घरमा यसरी एउटा भयो। अब योसँग दुईवटा भयो होइन। अनि यो अघि 5वटा चेन बुनेको ठाउँमा चाहिँ 6वटा हाफ डबल क्रोसे यसरी एउटा दुईवटा गरेर टोटल 6वटा हाफ डबल क्रोसे। सरी, अनि यो 6वटा बुनिसकेपछि चाहिँ यसको फर्स्ट घरमा लगेर फेरि हाफ डबल क्रोसे, अनि पुरै राउन्ड चाहिँ एभ्री घरमा एउटा हाफ डबल क्रोसे बुनेर यो राउन्ड पनि कम्प्लिट गर्नु होला।
र यो राउन्ड पनि कम्प्लिट भएको छ। लास्टमा यो सुरुको घरमा लाने, स्लिप स्टिच बुन्ने अनि मेरो राउन्ड 12 कम्प्लिट भयो। अब राउन्ड 13मा चाहिँ 13 र 14मा चाहिँ एभ्री घरमा चाहिँ हाफ डबल क्रोसे गरेर 2 राउन्डसम्म बुन्नु होला। मैले चाहिँ त्यो 13 र 14 चाहिँ फुल भिडियो हालेको छैन, किन भन्दा भिडियो लामो हुन्छ भनेर। तपाईँहरू यसरी नै बुन्नु होला। अनि बुनिसकेपछि चाहिँ अब यो यस्तो भयो हैन। अनि यो बुनिसकेपछि 1 2 13 1 2 3 13 कम्प्लिट भइसक्यो मेरो, 14 कम्प्लिट भइसक्यो सरी। अनि यसमा स्लिप स्टिच तान्ने अनि चेन 1 तान्ने अनि यो धागोलाई कट गरिदिने। अनि हाम्रो ग्लोभ्स चाहिँ यतिको भयो। अब चाहिँ हामी यो फ्लावर पार्ट बनाउनेछौँ। यो बनाउनु पनि सजिलो छ। अर्को कलरको धागो लिनु होला, तपाईँहरूलाई मनपर्ने कलर जुन भए पनि। अनि यसरी गाँठो बनाएर यहाँनिर यसरी एड गर्नु होला। यो धागोलाई एड गर्ने अनि चेन 1 अनि यही जहाँ जुन घरमा एड गरेको छ त्यही घरमा चाहिँ सिङ्गल क्रोसे, फेरि त्यही घरमा हाफ डबल क्रोसे अनि फेरि पनि त्यही घरमै सेम घरमै सिङ्गल क्रोसे। अनि यति बुनेपछि त्यसको अघिल्लो घरमा स्लिप स्टिच यसरी यसरी बुनेपछि अब त्यसको अघिल्लो घरमा फेरि अघिको जसरी नै सिङ्गल क्रोसे, अब डबल हाफ क्रोसे, फेरि सिङ्गल क्रोसे। हो यसरी नै पुरै राउन्ड बुन्नु होला। अब अघिल्लो घरमा फेरि स्लिप स्टिच अनि फेरि त्यसको अघिल्लो घरमा अहिले बुनेको जसरी नै बुन्ने र यो राउन्ड कम्प्लिट। मैले चाहिँ पुरै राउन्ड बुनेर सकाइसकेको छु। अनि लास्टमा यसरी स्लिप स्टिच बुन्नु होला अनि त्यसपछि यो धागोलाई कट गरिदिनु होला। अनि हाम्रो ग्लोभ्स चाहिँ अब लगभग सक्यो। यो एक्स्ट्रा धागोहरूलाई चाहिँ यसरी काटिदिनु होला। यस्तो भएको छ। यो चाहिँ लेफ्ट राइट छुट्याएर बुन्नु पर्दैन, जसरी बुने पनि लेफ्ट राइट लाए पनि हुन्छ, राइट लाए पनि हुन्छ। अनि यो एक्स्ट्रा धागो छ नि, यसलाई सियोले भित्र छिराएर गाँठो बाँधेर यसलाई पनि लुकाउनु होला, काटिदिनु होला। अनि हाम्रो ग्लोभ्स चाहिँ सिद्धिएको छ बुनेर। अनि यो बुन्नु चाहिँ एकदमै सजिलो छ, तपाईँहरूलाई पनि थाहा भइहाल्यो होला। अनि सक्यो हाम्रो ग्लोभ्स।
अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले सिक्नु सक्नुभयो होला भन्ने आशा छ। यदि मैले सिकाएको भनेको कुराहरू बुझ्नु भएन भने चाहिँ तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। Thank you so much.